चाहिँ मेरो व्यक्तिगत तर्फबाट स्वागत नमस्कार गर्न चाहन्छु। प्रशिक्षक सर हुनुहुन्छ आरसी लामिछाने सर।
डिभिजन वन कार्यालयमा कार्यरत सबै सकल दर्जाको सम्पूर्ण कर्मचारीहरू सबै साथीहरूलाई सर्वप्रथम आजको यस गोष्ठीमा यहाँ चाहिँ यो साँझ यो शुभ सन्ध्या यहाँहरूलाई चाहिँ प्रकट गर्न चाहन्छु। वन कार्यालय काठमाडौँ हामी एउटा परिवार हो, एउटा सङ्गठन हो हामी, हैन? हामी आफैमा टिम हो। हामी मिलेर थप उत्साहका साथ उद्देश्य प्राप्ति गर्नको लागि, त्यो बाटो तय गर्नको लागि, यो वर्कसप गर्नको लागि हामी उपस्थित भएका छौँ। हामी डिभिजन वन कार्यालयको सम्पूर्ण कर्मचारी साथीहरू समग्र चाहिँ हाम्रो चाहिँ आरसी लामिछाने सरलाई चाहिँ मैले यहीँ हस्तान्तरण गरेँ।
हस्, धेरै धन्यवाद डिएफओ सर। सम्पूर्ण साथीहरूलाई नमस्कार। एकदमै राम्रो ब्याकग्राउन्डमा डिएफओ सरले सुरु गर्नुभएको छ। अनिल सर र डिएफओ सरले पनि अब त्यसमा प्रशस्त हामीहरूलाई गाइड गर्नुहुन्छ। हामी सबैसँग अनुभवहरू छन्, त्यसकारण डिएफओ सरले भन्नुभयो जस्तो भोलि यहाँबाट जाँदाखेरि हामी एक नम्बर डिभिजन वन कार्यालयका मान्छे हौँ भनेर छाती फुलाएर हिँड्न सक्ने भएर हामी यहाँबाट निस्क्यौँ। बसेर यो दुई दिनमा चाहिँ हामीले विचार निर्माण गर्ने हो, ती विचारलाई व्यवहारमा कसरी कार्यान्वयन गर्न सक्छौँ त्यसको बारेमा छलफल गर्ने हो। ट्रेनिङ लिइसकेपछि हामीले सर्टेन स्किलहरू सिक्छौँ। काममा के हुन्छ, भयङ्कर काम गरे भन्ने मान्छेले पनि के गरे हुन्छ, उही जिउ चलाउँछ, शब्द खेलाउँछ। अब दुनियाँको नम्बर 1 डिभिजन वन कार्यालय भनौँ न संसारभरिको, त्यहाँ काम गर्ने मान्छेले पनि के गर्छ, बडी ल्याङ्ग्वेज एकदम राम्रो हुनु पर्यो, शब्दमा मिठास हुनु पर्यो। भोलि आउनुहोस् भनेको कुरालाई अहिले गरेर पठाइदिनु। हामीले गर्ने काम भनेको चाहिँ शब्दहरूको प्रस्तुति हो। एले आफ्नो काम गर्नुहोस्, बीले आफ्नो काम गर्नुहोस्। उहाँले कसरी खोल्नु भएको? एउटा हातले समात्नुभयो, बल प्रयोग गर्नुभयो। यहाँ सबै के भयो, काम भयो कि भएन? उता भन्नु। अब उहाँले रिक्वेस्ट गर्दा उहाँले खोलिदिनु भयो त, त्यसै काम गर्न त बलै प्रयोग गर्न त पर्दो रहेछ। सबभन्दा पहिला जब हामीले टिममा काम गर्छौँ एउटा भ्यालु सेट गर्न पर्छ। त्यो भ्यालु भनेको के हो भने हामी अघि देवताले भन्नु, हामी सबै टिमको मेम्बरहरू हौँ। काम कति बेला सजिलो हुन्छ भने जतिखेर तपाईँको टिमको सदस्यले आफूप्रति गौरव गर्ने, मान्छेले सबभन्दा पहिला बाँच्न पाउनुपर्छ, बाँच्न पाएपछि उसको आत्मसम्मान चाहिन्छ। एउटा चाहिँ लिखित कानुनले, अर्को चाहिँ सामाजिक कानुन।
लिखित कानुन र अलिखित कानुन त्यो साह्रै मजा लाग्यो। र अर्को चिज चाहिँ के छ भने हामीले त्यो तपाईँले जब कसैलाई सम्मान गर्नुहुन्छ भने उसले पनि तपाईँलाई सम्मान गर्नु बाध्य हुन्छ।
आज उहाँले चाहिँ अब हामीलाई कति कुराहरू चाहिँ यो टिमलाई कसरी राम्रो बनाउने भन्ने कुराहरूमा चाहिँ कतिपय चाहिँ तपाईँको व्यवहारिक कुराहरूबाट हामीलाई सिकाउनु सक्छौँ, हामी त बेस्ट हौँ भन्ने कुराको झन् उजागर हुने कुराहरू उहाँले चाहिँ सिकाउनुहुन्छ।
एहे।
तपाईँले इमोसनली टिमको मेम्बरलाई केयर गर्नुभयो भने जस्तो काम पनि हुन्छ त्यो टिमबाट। इमोसन कति बेला फर्स्ट आउँछ, त्यो केसँग सम्बन्धित छ? हृदयसँग सम्बन्धित छ। तपाईँको हृदय कति बेला खुसी हुन्छ? जति बेला ब्रेनले सकारात्मक सिग्नलहरू पाउँछ। त्यसकारण जब हामी पोजिटिभ सिग्नल पाउँछौँ, हामी खुसी हुन्छौँ र त्यति बेला चाहिँ हामीहरूलाई तपाईँको कुन पद के हो यताउति त्यस्तो केही पनि लाग्दैन, कति तलब छ त्यो केही पनि हुँदैन, तर काम हुन्छ तपाईँको। किन भन्दाखेरि हाम्रो मनले, इमोसनले त्यो कुरा ठिक ठान्छ। त्यसकारण हामी सबैको ड्राइभिङ फोर्स भनेको के हो त भन्दा हाम्रो इमोसन हो।
कोही कोही मान्छे चाहिँ देख्छु कि उसलाई जतिसुकै सकारात्मक वातावरण भए, कार्यालयको जतिसुकै परिवर्तन भए पनि उसलाई त्यो समर्थन हुँदैन। उसले हरदम के देखेको हुन्छ भने नकारात्मक कुरा मात्रै देखेको।
उहाँले एउटा रिसर्च गर्नुभयो। उहाँले के देख्नुभयो भने किन मान्छे यस्तो नेगेटिभ कुरा गर्छ भन्दा उहाँले एकदम ठुलो फाइन्डिङ्स के गर्नुभयो भने मान्छेले सबैभन्दा बढी आफूसँग कुरा गर्छ। आफूसँग कुरा गर्दाखेरि जे हामीले कुरा गर्छौँ त्यही बाहिर आउँछ। जुन नेगेटिभ थटका मान्छेहरू छन् उनीहरू एक्लै हिँड्दाखेरि पनि अरूको बारेमा नेगेटिभै कुरा खेलाएर हिँडिरहेको हुन्छन्। तपाईँले बस्ने ठाउँ घर केही नसम्झिनु
नसम्झिनुहोस् भने पनि आएर सम्झियो।
सम्झिनु भयो, किन सम्झिनु भयो? फल भन्दा कसैले स्याउ, कसैले सुन्तला, कसैले कुसुम किन सम्झिनु भयो? ब्रेनले फल बुझ्दैन, ब्रेनलाई पिक्चर चाहिन्छ। फल भनेपछि तपाईँको ब्रेनले तपाईँले जे सोचिरहनुहुन्छ त्यही पिक्चर बुझ्छ उसले। कसैकोले चाहिँ स्याउ बुझ्यो, उहाँले कुसुम सम्झिनु भयो। यदि हाम्रो सबकन्सियसमा कुनै चिजको नेगेटिभ पिक्चर बनेको छ भने त्यही नै रियालिटी हुन्छ हाम्रो लागि, अनि लाइफको पर्सनालिटी त्यस्तै बन्दै जान्छ। कारण नेगेटिभ मान्छेलाई चेन्ज गर्नु भनेको के हो भने बढीभन्दा बढी उसलाई पोजिटिभ भिजुअलाइजेसन गराउनु। औपचारिक पावरफुल हुन्छ कि अनौपचारिक?
कहिलेकाहीँ औपचारिक संवादमा के हुन्छ भने मान्छेले क्वेसन लेखिन्छ, त्यो क्वेसन चाहिँ अनौपचारिक संवादको बेलामा उपयोग हुन्छ।
एक्ज्याक्ट।
हामीले सर्वोत्कृष्ट टिमको कुरा गऱ्यौँ। यो कति बेला बन्छ भन्दाखेरि जतिखेर दुईजना स्टाफ क्यान्टिनमा बस्दा होस् अथवा गाडीमा हिँड्दा होस्, दुईजना मान्छे भेट हुँदा जे कुरा गर्छौँ त्यही नै हाम्रो रियालिटी। त्यसकारण कहाँनिर परिवर्तन चाहियो त भन्दाखेरि हाम्रो ती संवादहरू पनि एकदमै उत्कृष्ट हुने खालका भयो भनेदेखि हामी बिस्तारै उत्कृष्टतातिर छौँ। यदि हामीले संस्थालाई चेन्ज गर्नु छ भने हाम्रो औपचारिक सम्बन्ध र अनौपचारिक सम्बन्धहरूमा चेन्ज ल्याउनु पर्छ। काम गर्ने पद पनि थाहा छ, मावली ससुराली थाहा छ, हुनुभयो?
के मन पर्छ हजुरलाई? के मन पर्छ?
ओके, त्यही कुरा बिलाई सोध्नुहोस्, त्यही कुरा सिलाई सोध्नुहोस्। Okay, time up, non stop. तेरो सिले टिमको काना भन्नुहोस्, भन्नुहोस्। खोइ भन्नुभयो एक मिनट कति लामो लाग्यो भन्ने, एक मिनट पनि हामीहरूले चाहिँ प्रशंसा गर्न सकेनौँ भने हाम्रो टिम कसरी मजबुत हुन्छ? तपाईँलाई भनौँ न, मैले भन्दैन तिमीहरू त हुन्छ नि। ओके, तपाईँले साथीलाई प्रशंसा गर्दा कस्तो फिल भयो तपाईँलाई? आनन्द लाग्यो।
हाकिम साहबहरूसँग गफ गर्न पाउँदा अलिकति मनको डर पनि अलि हटेर साथी जस्तो गरियो।
बस। अनि हाकिम साहबबाट प्रशंसा सुन्दा
एकदम झन् खुसी लाग्यो।
झन् भयो,
झन् मजा लाग्यो।
हजुर।
मूल्याङ्कनै थाहा पाएको थिएन, थाहा पायो।
त्यस्तै लाइफ चाहिँ इको हो। इको त प्रकृतिको नियम हो नि। मैले तपाईँलाई जे भने त्यही नै आउने त होइन, यसमा न ब्याङ्क ब्यालेन्स घट्छ न केही घट्छ, तर सम्बन्ध चाहिँ जिन्दगीभरिलाई हुन्छ। मलाई त तिनवटा गरेको थियो, किन मैले पाँचवटा? हाइनेक जाउँ हाम्रो हाइनेकभित्र सुनको सिक्री छैन? छ? ए, सुनको सिक्री हुने यस्तो राम्रो हुनु कुन साबुनले मुख धुनुहुन्छ? यस्तो मिजासिलो मान्छेलाई साथी बनाउँदा साथी नै खुब खुसी हुन्छन् होला है, सबैले सहयोग गर्नुहुन्छ होला, कस्तो सहयोगी क्या, हेरिराखौँ कुरा गरिराखौँ जस्तो। हामीसँग शब्दको भण्डार कस्तो, प्रशंसा गरेर कोही पनि टाप्दा चढ्दैन। त्यो यति गह्रौँ हुन्छ नि, तपाईँले कसैलाई प्रशंसा गरिदिनुहोस्, त्यो मान्छेले जिन्दगीमा तपाईँको प्रशंसाको मूल्य चुकाउन उसले त्यो नचुकाइसम्म सधैँ ऋणी भइरहन्छ।
सधैँ ऋणी हुनुपर्छ।
अब तपाईँ साहु बन्न छोडेर सधैँ भिखारी बन्ने कि साहु बन्ने? साहु बन्ने भने त प्रशंसा गर्नुहोस्, उसलाई ऋण दिइरहनुहोस् न, ऋणी बनाइराख्नु, अनि उसले ब्याजसहित फिर्ता गर्न तपाईँको लागि उसले काम गरिरहेको हुन्छ कि। एक्ज्याक्टली।
हामी प्रशंसा गरौँ तर उहाँलाई
हामी टिममा भेट्छौँ भनेपछि त हामी बोल्नै पर्छ, बोल्दा कहाँबाट सुन्नु? हाम्रो टिम भनेको मोर फर्मल अथवा इन्फर्मल दुइटैको मिक्स हो। त्यसकारण यो टिममा चाहिँ काम गर्न हामीभित्र हामीले बुझ्नुपर्ने सबैको ड्राइभिङ फोर्स हुन्छ।
ट्रु।
अलि अगाडि जानुहोस्, टिम एक निकै अगाडि गइसक्यो।
1 2 1 2 1 2 1 2 1 2 1 2 1 2
Okay, very good.
2।
Balloon नफुटिकन नपुग्ने नि।
आउटपुट काम त गरेको कसरी काम गरेको तिमीहरूले? यो इनर्जी एक ठाउँ मिलेर अब कसैको स्पिड राम्रो छ ठिक छ, तर एक्लैमा दौडेर हिँड्न पनि त हुँदो रहेछ, पुग्नु पर्छ। हामीले व्यक्ति व्यक्तिले यसरी भनेका कुराहरू सुन्ने बानी हामी छ र त्यही बानीले हामीले विश्लेषण गरेर उसकारण टिमको कुरा कहाँबाट मात्रै मान्ने भन्ने कुरा चाहिँ टिमले बसेर डिसाइड गर्नु पर्यो। त्यो वेबसाइटमा होला, तपाईँलाई लिखित सर्कुलेसनमा मात्रै होला, लिखितमा भयो भने त ब्ल्याक एन्ड व्हाइटमा हुन्छ नि त, कसैले बिगार्न पाउँदैन।
लाउनु पऱ्यो नि।
ल ल ल ल रेडी।
यस्तो यस्तो तपाईँहरू मिले।
एकजना पुरुष तिनजना महिला। गो।
महिला मात्रै कुनै डिभिजनमा पुरुष मात्रै नभएर सबै मिलाएर हिँड्दाखेरि, मिलेर हिँड्दाखेरि टिम के हुँदो रहेछ? त्यो त जे भन्छु त्यही भन्ने तर
गर्ने।
अगाडि अगाडि भनेपछि हामी अगाडि नै जान्छौँ नि, अगाडि भनेर पछाडि जान्छ कति प्र्याक्टिस गर्ने, त्यही गर्ने। यही त मैले जे भन्छु त्यही भन्ने, त्यही गर्ने। पछाडि मिल्यो होइन, यसमा सजिलो हुँदो रहेछ। तर हामीले जे गरिरहेछौँ त्यही, जे भन्छौँ त्यही गर्ने भनेदेखि सजिलो हुँदो रहेछ। अलिकति चेन्ज ल्याउने बित्तिकै कति धेरै गाह्रो हुन्छ। मलाई चाहिँ खास गरी डिभिजन वन कार्यालयले सम्झिएर यो अवसर दिनुभयो। अनिल सरलाई, डिएफओ सरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। एकदमै धेरै धन्यवाद।
म सोभिता दाहाल, म डिभिजन वन कार्यालय काठमाडौँमा रेन्जर पदमा 2 वर्षदेखि काठमाडौँमा कार्यरत छु। यो जस्तै यो टिम बिल्डिङ चाहिँ भेला भएर होइन, यो सिक्ने अवसर पनि मिल्यो। यो एउटा पाटो हो भने अर्को पाटो भनेको हामीले कसरी चाहिँ एउटा टिममा चाहिँ कसरी काम गर्नुपर्छ, हामी चाहिँ सफल हुनको लागि हाम्रा कामहरू चाहिँ अलिकति प्रभावकारी बनाउनको लागि, अलिकति राम्रो काम गरेर देखाउनको लागि एउटा टिमको चाहिँ भूमिका हुन्छ। एक्लै गरेर होइन, एक्लैले चाहिँ केही सम्भव हुँदैन, टिममा काम गर्नुपर्छ र टिमले कसरी काम गर्दाखेरि काम प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सिकाइ भयो। हाम्रो डिभिजन वन कार्यालयलाई पनि एकदम धन्यवाद, हाम्रो चाहिँ सरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई एकदम धेरै चाहिँ ऊर्जा थपिदिनु भयो, ए गर्नुपर्छ, यसरी गर्दा यो हुने, यस्तो हुने रहेछ, राम्रो हुने रहेछ भन्ने एउटा हामीमै व्यक्तिगत चाहिँ यो क्षमता पनि विकास चाहिँ यसले एकदम भएको छ भन्ने महसुस गरेको छु मैले। अब मलाई लाग्छ सबैजनाले त्यस्तै महसुस गर्नुभयो होला, त्यसको लागि एकदम सरलाई पनि धन्यवाद।
डिभिजन वन कार्यालय काठमाडौँ आएको धेरैजनालाई चिन्न पाएँ। सबैजनाको थोरै भए पनि यस्तो गर्दाखेरि काम गर्न सजिलो हुन्छ भन्ने तरिका सिक्न पाएँ। मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो पनि फाइदा भयो। अनि मैले कामहरू त गर्थेँ, तर जसरी अहिले आरसी सरले भन्नुभएको थियो नि त्यो टिममा यसरी जानुपर्छ भन्ने कुरो लय मिल्दैन थियो होला। काम त गर्थ्यौँ, लय मिलाएर काम गर्न सकिन्छ कि भन्ने कुरो अलिकति विकास भयो। जस्तो मैले त्यो खेलहरू खेल्न जान्दथेँ, खेल्थेँ, तर यतिको भनेर बुझ्दैन थिएँ थिएन। अनि अफिसमा गएर पनि सबैसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो, तर यसै गर्नुपर्छ भन्ने कुरो अलिकति विकास चाहिँ भयो। धेरै वर्ष भयो काम गरेको, तैपनि अलिक विकास भयो। जस्तो अनि महिला हिंसाको कुराहरूमा पनि हामी प्रयोग त धेरै गर्छौँ, तर केही केही कुराहरू कम भएको, अलि यसलाई नै हिंसा भन्छ भन्ने कुरो पनि अलिक फाइनल नभएको थियो क्या। अलिअलि कुराहरूमा थाहा त थियो, तर यही चाहिँलाई यस्तो भन्छन् भन्ने कुरो थाहा थिएन। आज मलाई त्यो कुराको पनि जानकारी भयो। यो।
यहाँहरू सबैलाई मेरो नमस्कार। म वन प्रहरी कुमार बस्नेत, हालसालै नुवाकोटबाट जिल्ला मन्त्रालय काठमाडौँ सदर भएर आएको। यो आउँदा आउँदै दरबन्दी तोकेका ठाउँ पनि हाजिर नभइकन यो तालिम गर्ने मौका पाएँ सरबाट। यो हामीलाई के थियो भनेदेखि हामीसँग कति कुराहरू हामीलाई थाहा हुँदा हुँदै पनि व्यवहारमा नल्याइएका कुराहरूलाई यो झस्किएर अब पुनः व्यवहारमा आउने कुराहरू हामी धेरै ज्ञान गुणहरू पाइसकेका छौँ। उहाँ सरले अब आफ्नै तरिकाबाट आफ्नै सिस्टमबाट कहाँ कहाँको कुराहरू ल्याएर जोडेर ठ्याक्कसँगले हाम्रो दिमागभित्र हद कोसिस गरेर चाहिँ घुसाइदिनु भएको छ।
म उत्कृष्ट छु, म महान छु, म उत्कृष्ट छु, म महान छु।
सेल्फ एस्टिम अर्थात् सेल्फ रेस्पेक्ट भन्ने कुरो एकदम महान कुरो हो। यदि आफैले आफूलाई सम्मान गर्न सकेन भनेदेखि त अरूलाई गर्न पनि सकिन्न र आफूले अपेक्षा गरेको सम्मान अरूबाट पनि पाइन्न। यो स्वाभाविक कुरो, यसलाई पनि यो मान्यतालाई पनि हामीले चाहिँ आत्मसात गर्नै पर्छ। र अर्को कुरो चाहिँ आरसी लामी सरले भन्नुभएको प्रशंसा, आफू चाहिँ प्रशंसा खोज्ने, अरूबाट चाहिँ खोज्ने, आफू चाहिँ नगर्ने हो भनेदेखि कुनै पनि सुरताल मिल्दैन। यो एउटा सिद्धान्त मान्यतालाई पनि हामीले आफ्नो जीवनमा चाहिँ आत्मसात गर्नै पर्ने हुन्छ।
टिम बिल्डिङ कसरी गर्ने भन्ने कुरामा टिमलाई उद्देश्य प्राप्तिको लागि कसरी जाने भन्ने कुराको टेक्निकहरू सिक्यौँ। धेरै चाहिँ हाम्रो चाहिँ तरिकाहरू सिक्यौँ।
हामी टिमअप भएर काम गर्छौँ नि, तर तब चाहिँ हामीले एकजनाले गरेको काम चाहिँ 10जनाले गरेको भने 100जनाले गरेको बराबर हुन्छ कि। त्यो टिमअप भएर हामीले यदि चाहिँ हाम्रो काम चाहिँ त्यसरी अगाडि बढ्न सक्यो भने हाम्रो कामको सिनर्जी त्यसरी आउँछ। यो टिम बिल्डिङमा अब पक्कै पनि हाम्रो आरसी सरले चाहिँ एप्रिसिएटिभ इन्क्वायरीको उहाँ एउटा एकदम रिसोर्स पर्सन हुनुहुन्छ। उहाँले पक्कै पनि हिजोदेखि आजसम्ममा चाहिँ तपाईँलाई अलिकति त्यो किसिमको चाहिँ एटिच्युडमा जुन चेन्ज हुन्छ नि मान्छेको, हामीलाई काम त थाहा छ, त्यही कामलाई गर्ने तरिका फरक हुन्छ, त्यो कुरामा पनि उहाँले दिएको इनपुट्सहरू तपाईँले लिन सक्नुहुन्छ। डिभिजन वन कार्यालयको टिम चाहिँ उत्कृष्ट हो।
वन कार्यालयले आयोजना गरेको यो टिम बिल्डिङ वर्कसप छ, त्यसलाई चाहिँ सफल पार्नको लागि खट्नुहुने आयोजकमा केही साथीहरूले मिहिनेत गर्नुपर्छ। यो एउटा शाखाको साथीहरू, विशेष गरी अब म नाम लिन्न, टिमै वन चाहिँ डिभिजन वन कार्यालयको प्रशासनको लेखाको योजना व्यवस्थापनको सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब एकदमै समय लिएर खास गरी म सहजकर्ता हामीले होइन एकदमै लामो समयको चाहिँ उहाँसँग कमिटमेन्ट पनि हामीले त्यसरी कुरा गर्न पाएको होइन। उहाँ वास्तवमा आज चाहिँ यता काठमाडौँ आउने ऊ थिएन, उहाँले हार्न सक्नु भएन, टाइम दिनुभयो। हाम्रो चाहिँ मेरो होइन भने यसको साधनको चाहिँ सीमितताको बावजुद पनि हामीलाई चाहिँ उहाँले चाहिँ आफ्नो समय दिनुभयो र दुई दिन राम्रोसँग हाम्रो चाहिँ कार्यक्रमलाई अगाडि बढाइदिनु भयो। साथीहरूले चाहिँ अब राम्रो साथीहरूले बोल्नुभयो अहिले, त्यसको लागि म खास गरी हाम्रो प्रशिक्षक आशिष सरलाई एकदमै डिभिजन वन कार्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। अन्तमा हामीलाई समय दिनुभयो वन तथा वातावरण मन्त्रालयको चाहिँ सहसचिव हाम्रो वाग्ले म्याडमलाई चाहिँ राधा वाग्ले म्याडमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो दिपा म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु र समग्र टिम सम्पूर्ण जिल्ला वन कार्यालय परिवारका साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रमलाई चाहिँ म यहीँ समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।
प्रत्येक व्यक्तिलाई आफ्नो जीवन आफूले सोचे अनुसार परिवर्तन गर्नको लागि चाहिने ऊर्जा आफैभित्र हुन्छ र हामीभित्र रहेको सोच्ने तरिका, विश्लेषण गर्ने तरिका, व्याख्या गर्ने तरिकाले ती ऊर्जाहरूलाई प्रस्फुटन गर्न सकिन्छ। त्यसकारण आफूभित्र रहेको एउटा अथाह सम्भावना र आफूभित्र सुसुप्त अवस्थामा लुकेर रहेका सकारात्मक ऊर्जाहरूलाई प्रस्फुटन गर्नको लागि हामीमा एउटा दृष्टिकोण चाहिन्छ, जुन दृष्टिकोणले सबै कुराहरूमा सकारात्मकता खोज्न सक्छ। यदि हामीले आफ्नो दृष्टिकोणलाई सकारात्मकता खोज्नको लागि र आफूभित्र रहेका क्षमताहरूलाई पहिचान गर्न सक्ने क्षमताको रूपमा प्रयोग गर्न सक्यौँ भनेदेखि हामीले हाम्रो जीवनलाई आफूले चाहे अनुसार परिवर्तन गर्न सक्दछौँ। त्यसकारण यो दृष्टिकोण हामीले आफूमा निर्माण गर्न सक्छौँ। त्यो निर्माण गर्नको लागि निश्चित रूपमा केही ज्ञान अथवा केही ज्ञान सिप सिक्नु जरुरी हुन्छ र त्यो ज्ञान सिप कसरी सिक्ने भन्ने बारेमा चाहिँ हामीले पुस्तकहरू पढेर, डकुमेन्ट्रीहरू हेरेर, त्यस विषयमा अभ्यास गरिरहनुभएका व्यक्तिहरूसँग कुरा गरेर हामीले ती ज्ञानहरू सिक्न सक्छौँ। र त्यसैमध्येको एउटा सानो प्रयास चाहिँ यो इरिप्स नेपाल भन्ने च्यानल हो। यदि यहाँहरू आफूभित्र रहेका सकारात्मक ऊर्जालाई कसरी प्रस्फुटन गरेर आफ्नो जीवनमा अथवा आफ्नो सङ्घ संस्थामा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा सिक्न चाहनुहुन्छ भने इरिप्स नेपाल च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। यस च्यानलमा सकारात्मकता कसरी वृद्धि गर्ने भन्ने बारेमा विभिन्न अध्ययन, अनुसन्धान, खोज, अन्तर्वार्ता जस्ता कुराहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न हुन हार्दिक अनुरोध गर्दछु।